सामाजिक सेवाका क्षेत्रमा अनुकरणीय कदमहरूसहित कपिलवस्तुमा सक्रिय युवाहरूको संस्था लायन्स क्लब अफ कपिलवस्तुका नवौं पद हस्तान्तरण तथा सम्मान कार्यक्रम शुक्रबार बाणगंगामा सम्पन्न भएको छ। गत चैत्र 13 गते बाँकेको गाभर भ्याली होमस्टेमा सम्पन्न क्लबको 10औं अधिवेशनबाट निर्वाचित कार्य समितिलाई शुक्रबार बाणगंगा स्थित पन्जाबी तड्का रेस्टुरेन्टको सभाहलमा औपचारिक पद हस्तान्तरण गरिएको हो। क्लबका वर्ष 2025-2026 का अध्यक्ष लायन नारायण पौडेलको अध्यक्षतामा आयोजित कार्यक्रमले लायन वर्ष 2026-27 का लागि लायन सुमन छेत्रीले पदभार ग्रहण गर्नुभएको छ। छेत्रीले पदभार ग्रहण गरेसँगै लायन वर्ष 2026-27 का लागि 10औं अधिवेशनबाट निर्वाचित पदाधिकारीहरूले नवौं पद हस्तान्तरण कार्यक्रमबाट औपचारिक जिम्मेवारी ग्रहण गर्नुभएको छ। कार्यक्रममा अध्यक्ष नारायण पौडेलले वर्ष 2025-26 को अध्यक्षको तकमा नवनिर्वाचित अध्यक्ष सुमन छेत्रीलाई हस्तान्तरण गरे पनि सचिव सन्दीप भट्टराईले नवनिर्वाचित सचिव प्रेम पाण्डेलाई संस्थाको माइन्युट बुक हस्तान्तरण गर्नुभयो। यस्तै कोषाध्यक्ष मनोज पौडेलले नवनिर्वाचित कोषाध्यक्ष नरेश भूषाललाई आर्थिक कार्यभार हस्तान्तरण गर्नुभएको छ। कार्यक्रममा लुम्बिनी प्रदेश सभा सदस्य विष्णु पन्थीले कपिलवस्तु र यस क्षेत्रमा लायन्स क्लबले गरेका हरेक गतिविधिहरूलाई आफूले महत्त्वका साथ हेरिरहेको भन्दै यी गतिविधिहरूलाई अझै प्रभावकारी बनाउन स्थानीय सरकारसँगको समन्वयमा जोड दिन आग्रह गर्नुभयो। कार्यक्रममा बाणगंगा नगरपालिकाका नगर प्रमुख चक्रपाणी अर्यालले लायन्स क्लब अफ कपिलवस्तुले गरेका कामहरू राम्रा रहेको बताउनुभयो। त्यसैगरी लायन्स इन्टरनेसनल 325 नेपालका गभर्नर लायन बालाराम भट्टराईले लायन्स क्लब अफ कपिलवस्तुले जति पनि अवार्ड र पुरस्कारहरू प्राप्त गरेको छ, यो सामान्य कामका आधारमा नभई क्लबले गरेका उत्कृष्टभन्दा उत्कृष्ट कार्य बापत प्राप्त गरेको भन्दै बधाई दिनुभयो। कार्यक्रममा लायन्स इन्टरनेसनल 325 पी नेपालका इलेक्ट गभर्नर सन्दीप कौशधनसहित लायन्सका विभिन्न तहका नेतृत्वकर्ता, लायन्स सदस्यहरू, जनप्रतिनिधि, राष्ट्रसेवक, कर्मचारी, सामाजिक सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधिहरू, सुरक्षा निकायका प्रमुखहरू, छिमेकी लायन्स क्लबका अध्यक्षहरू, क्लबका सम्पूर्ण लायन्स सदस्यहरू, पत्रकार तथा समाजसेवी व्यक्तिहरूको उल्लेखनीय उपस्थिति रहेको थियो।